चाहिँ स्पष्ट।
उतैबाट तपाईँको टायर पड्केर त यो झन् कन्ट्रोल भएको।
यो त ढोका झिकेर राखेको सर्लक्कै थियो क्या त्यहाँ बिचमा।
यही
उहाँ बिचमा थियो भने यो ठ्याक्कै उयो बिचमा थियो, दुईवटा गाडी पास यताबाट पनि जाने मिल्यो, उताबाट पनि जाने मिल्यो, यो बिचमा थियो क्या नबिग्रेको। अर्को टिप्पर आएर अर्को टिप्परले पिछे मात्रै बिग्रेको।
ढोका त यो त सिक्लेकै थियो माथि कुनामा।
ढोका ऊ थियो, त्यो रुखको मुनि अचम्मै लाग्यो क्या हामीलाई त 12 बजे हेर्न आउँदाखेरि।
तपाईँहरूले प्रत्यक्ष देख्नु भएको?
ऊ त्यहाँनिर नै पङ्चर भएको हो क्या यो गाडी
न ठोकेर तपाईँको छेडेर गएको हो कि
खोइ यो बिग्रेको थिएन, टिप्परले अर्को टिप्परले बिछाएर गएको, ट्राफिकहरू आएर।
ए स्पिड आएको हो,
त्यही होला। यहाँ स्पिडमा ठोकेर माथि त्यो भएको जस्तो लाग्छ।
खै उतै
तपाईँको चालक यहीँ रोकिहाल्छन् होइन, ब्रेक त हानिहाल्छ।
यहाँ रोकेर उहाँ
मान्छे चाहिँ केही भएन।
मान्छे केही भएन, सानो केटा मान्छे छ, ड्राइभर म हो भने चाहिँ। अनि अब त्यो ट्राफिकको गाडीमा बसेर गयो। अँ ठ्याक्क 12 बजी थियो, भएन भने अब
ए
यो सक्लो सक्लो थियो भने ऊ थियो क्या, त्यो अर्को टिप्परले पिटाएर यस्तो भएको।
यहाँ चाहिँ राति 12 बजी यहाँ स्थानीयको भनाइअनुसार चाहिँ यो टायर पङ्चर भएर स्पिड आइरहेको यो टिपर यहाँ चाहिँ दुर्घटना यो बारै छेडेर यो जुन सडक छ यो सडक यहाँबाट चाहिँ यो टिप्परले यसरी घरमा पुगेको छ। यहाँबाट यो टिपर सिधै यहाँ चाहिँ यो टिपर यो घरमा गएर ठोक्यो। त्यो सडकबाट आएर यो टिप्परले यो घरमा यसरी हानेर तल झरेको छ। तल झर्नबाट चाहिँ जोगिएको छ। यहाँ पाङ्रा हामी देख्न सक्छौँ। यसमा चाहिँ कुनै पनि मानवीय क्षति नभएको स्थानीयले बताएका छन्। चाहिँ स्पष्ट देखिँदैन। 821 नम्बर देखिन्छ, माथिको नम्बर राम्रो कस्तो देखिँदैन। देख्न सक्छौँ यो टिपर चाहिँ पछाडि त्यो मोटरसाइकल भएको ठाउँबाट सिधै छेडेर यहाँ आएर यो घरमा ठोकिएको छ। यो घरको यो बरन्डा भाँचिएको भए यो ट्रक चाहिँ तल खस्ने थियो। यो चाहिँ टायर पङ्चर भएर यो दुर्घटना भएको भन्ने सुन्नमा आएको छ।
र प्रहरीहरू पनि, ट्राफिक प्रहरी र प्रहरीहरू पनि उपस्थित भइसक्नु भएको छ। यो गाडीलाई निकाल्ने तयारी भइरहेको छ, निकाल्नको लागि तयारी गर्दैछ। अब चाहिँ यो गाडीलाई निकाल्नका लागि क्रेनहरू बोलाइएको छ। अब केही छिनमा यो गाडीहरू, यो दुर्घटनाग्रस्त सवारी साधन निकाल्नेछ।